सिद्धार्थ
हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा छठ समितिका अध्यक्ष हुनुहुन्छ चन्दन शाहजी हुनुहुन्छ। अहिले भर्खरै यहाँहरूले त्रियुगा नगरपालिकाको केन्द्र रहेको गाईघाट बजारको त्रियुगा नदीमा भव्यताका साथ त्रियुगा छठ समितिले छठ पर्व मनाउनु भयो। सबैभन्दा पहिले यहाँलाई बधाई दिन चाहन्छु र शुभकामना धन्यवाद पनि दिन चाहन्छु। यो उदयपुर जिल्लाकै सदरमुकाम गाईघाटमा सबैभन्दा ठुलो पर्वको रूपमा दसैँ तिहारभन्दा ठुलो रूपमा छठलाई लिएको छ, सम्पन्न भएको छ। यहाँहरूको एउटा कुरा भर्खर 22 गते सम्पन्न भयो, आज 27 गते यो त्रियुगा छठ समितिले आयोजना गरेको छठ समितिको यो नदी किनारमा केही हामीले स्थलगत अवलोकन गर्दाखेरि छठमा चाहिँ त्यहाँ सरसफाइ अलिकति नभएको हो कि भन्ने लागेर हामीले त्यहाँ स्थलगत रिपोर्टिङ गरेको थियौँ। र यहाँलाई मैले राख्न खोजेको कुरा चाहिँ अब त्यो के थियो तपाईँहरूको योजना होइन, अब त्यो त्यहाँ आउने जुन भक्तालुहरू थियो उहाँहरूलाई पनि यहाँहरूको के निर्देशन थियो, के अलिकति क्लियर पारिदिनु न।
सर्वप्रथम त तपाईँले चासो लिनुभयो, यो विषयमा मलाई धेरै खुसी लागेको छ। भर्खरै तपाईँले एउटा भिडियो पनि हेर्नुभयो होला, काठमाडौँमा हाम्रा काठमाडौँका मेयर बालेन साहबज्यूले रानी पोखरी पुरै सफा गराउनु भयो 2 घन्टामा।
हजुर।
अब यो यहाँ हाम्रो जनचेतनामा बुझाइ के छ भने छठ पूजा समितिले नै चाहिँ सबै कुरा गर्नुपर्ने, छठ पूजाको समितिले अब पूजा गरेपछि सबै समितिले नै सफा गर्नुपर्ने हो भन्ने बुझाइ छ।
हो हो
तर वास्तवमा भन्ने हो भने यो काम चाहिँ हजुरलाई नगरपालिका हो, किनकि यो समितिको पूजा होइन।
हो हो
सर्वप्रथम चाहिँ म प्रश्न पार्न चाहन्छु, यो पूजा भनेको समग्र हाम्रो नगरपालिकाको, हाम्रो समाजको, हाम्रो नगरको भएको कारणले गर्दाखेरि चाहिँ सरसफाइ अब पूजा सम्पन्न भएपछि अब स्वाभाविकै फोहोर हुन्छ।
हाम्रो
मेरो भनाइ के छ भने नगरपालिकाले, मैले आज बल्ल मेरो नगर उपप्रमुखसँग कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब हामी पनि टोली खटाउँछौँ, यसमा चाहिँ अलिकति त्रियुगा नगरी चाहिँ फोहोर भयो, नदी चाहिँ फोहोर भयो, यसलाई सफा गर्नुपर्छ भन्ने। मैले भने हुन्छ सफा गरौँ, हामी समितिले जे गर्नुपर्छ गरौँला भन्ने हो। तर हाम्रो भनाइ चाहिँ के हो भने जस्तै पूजा सम्पन्न भएपछि चाहिँ नगरपालिकाले चासो लिएर त्यसको भोलिपल्ट या पर्सिपल्ट त्यो चाहिँ
गरेको भए राम्रो हुन्थ्यो।
नगरपालिकाको पहलमा चाहिँ त्यो सरसफाइको कार्यक्रम चाहिँ यथाशीघ्र त्यही दिन अथवा भोलिपल्ट चाहिँ पूजा सम्पन्न भएको भोलिपल्ट या पर्सिपल्टसम्म चाहिँ हुनुपर्ने हो।
हो
यसमा हामीले गर्नुपर्ने चाहिँ जस्तो मलाई चाहिँ केही लाग्दैन। यद्यपि हामीलाई नगरपालिकाबाट सम्पर्कमा आउँदाखेरि चाहिँ हामीले पनि साथ र सहयोग दिनु पर्यो भने हामी पनि साथ र सहयोग गर्छौँ। हाम्रै नदी हो, स्वच्छ सफा राख्नुपर्छ भन्ने हाम्रो पनि धारणा हो। पूजा सम्पन्न भएपछि यो लथालिङ्ग छोड्नु पनि भएन, अब त्यसलाई सरसफाइ गरौँ भन्ने हाम्रो पनि योजना हो। अब नगर उपप्रमुख हाम्रो महेश्वरी राई दिदीसँग कुरा हुँदाखेरि चाहिँ शनिबारको समय राखेर यही आउँदो शनिबार चाहिँ हामीले सरसफाइ कार्यक्रम राखेको
आउँदो शनिबार। त्यो त सही छ। अलिकति मैले प्रश्न पार्नुको, तपाईँहरू छठ समितिको फोहोर गर्ने होइन, त्यहाँ फोहोर छोड्ने पटक्कै योजना मतलब मनसाय पनि होइन, त्यो हुन्छ भनेर तपाईँहरूले जुन त्रियुगा छठ समितिमा आउने भक्तहरूलाई उनीहरूले फोहोर गरेर हिँड्छ कि भनेर एउटा धरोटी जस्तो पनि गर्नुभएको थियो।
छौँ।
त्यो कतिको राम्रो भयो परिचालन, तपाईँहरूले गरेको योजना चाहिँ सफल भयो त?
त्यो हामीले जुन व्यापारिक स्टल राखेका हुन्छौँ, रातभरि जुन व्यापार गरेर बस्छन् व्यवसायी साथीहरू, उनीहरूलाई चाहिँ हामीले चाहिँ स्टल बापत 2500 रुपियाँ ल्याएको थियौँ।
लिनुहुन्थ्यो र त्यो पाइ
अनि त्यो बाहेक हामीले 1000 चाहिँ उहाँहरूलाई चाहिँ भोलिपल्ट छठ पूजा सम्पन्न भएपछि चाहिँ सरसफाइ गरेर तपाईँहरू जानुभयो भने मात्रै हामी 1000 रुपियाँ दिन्छौँ भनेर फिर्ता गर्छौँ भनेर उहाँहरूसँग हामीले शर्त गरेका थियौँ।
सफा गरेर जानु भनेर भन्यो भने 1000 फिर्ता दिन्छौँ।
अब त्यही हो, अब छठ पूजा गरिसकेपछि सबै गल्या हुन्छ, थाक्या हुन्छौँ, रातभरि जाग्या हुन्छौँ, हामीले पैसा सबैले फिर्ता गऱ्यौँ।
तर पैसा त सबैले फिर्ता लग्यो नि त, फिर्ता दिनुभयो।
अब अवलोकन भिजिट तपाईँले गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओहो धन्यवाद।
हामीले चाहिँ अवलोकन गरेका छैनौँ। तपाईँले अहिले भर्खर भनेपछि यो कुरा मैले पनि जानकारी पाएँ कि त्यहाँ सरसफाइ भएको छैन। यो विषयमा हामीले पनि चासो ल्याएका छौँ।
गत वर्षको अब यसमा चाहिँ के थियो, यस्तै थियो कि गत वर्ष पनि सफा भएको थियो, गर्नुभएको थियो, यसपालि अलिक भएन।
गत वर्ष त हामीले अन the spot सफा गरेका थियौँ। गत वर्ष चाहिँ मैले पनि अलिकति आराम पाएको थिएँ, सुत्न पाएको थिएँ। अनि मैले बिहान चाहिँ तपाईँलाई साथीभाइसँग मिलेर व्यापारिक स्टलहरूमा भ्रमण गऱ्यौँ। त्यहाँ अवलोकन गर्दाखेरि चाहिँ जसो जसोको फोहोर थियो त्यो सफा गर्न लगाएर मात्रै हामीले उनीहरूलाई पैसा फिर्ता गरेका थियौँ।
ए ह
यसपालि चाहिँ अलिकति गलेर हो कि अब समय नमिलेर होला होइन, हामीले अब स्थलगत भ्रमण गर्न पाएनौँ।
अन्तमा अब यहाँलाई लाग्छ कि त्रियुगा नदी हामी त्यसलाई सफाइको लागि लागिरहेछौँ होइन, यो नदीहरू फोहोर हुँदा त्यस्तो सामानहरू फोहोरहरू त्यहाँ छोड्दा चाहिँ कस्तो प्रभाव पर्छ जस्तो लाग्छ यहाँलाई एउटा मानवीय रूपले?
यो त समग्र अहिले त हाम्रो सबैभन्दा ठुलो चुनौती नै हाम्रो वातावरण सफा हुनु।
हो
वातावरण सफा भएन भने हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले सबैजनालाई हानि गर्ने कुरा हो।
हो,
पूजा गऱ्यौँ, खुसीको कुरो हो, त्यो त मैले यसमा पनि मैले त सबैजनालाई भन्छौँ, हाम्रो पूजा मात्रै होइन, जेसुकै पूजा हुँदाखेरि पनि हाम्रो नरनाला, खोला नाला, हाम्रो जुन हाम्रो प्रकृतिको जुन सौन्दर्यता छ सधैँभरि हुनुपर्छ हो।
सफाइ गर्छौँ। पूजाको बेला मात्रै होइन, सधैँभरि हुनुपर्छ।
अब अहिले तपाईँले जोडिहाल्नु अरू अब अहिले मानौँ हामीले सफा गरिदिउँला अरे, अहिले हामीले गएर समितिले 2-4 हजार 10,000 खर्च गरेर
छठको बेला त गरौँला अरे, त्योभन्दा पछाडि कसको जिम्मेवारी?
त्यस पछाडि गएर बोइलर बेच्नेहरूले सबै गएर प्वाख ती फाल्छन्, दिसा पिसाब ती फाल्छन्, बजारको सबै फोहोर गरेर त्यही खोलामै फाल्छन्। त्यतिखेर पनि चासो लिनु पर्यो तपाईँहरूले पनि, सम्बन्धित निकायले पनि र समग्र आम जनताले पनि चाहिँ यो विषयमा चासो लिनुपर्ने हो जस्तो मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।